चाहिँ धरानको भाटभटेनीको हालत हिजो रातिदेखिको अहिलेसम्म आगो निभाउनु सकेको छैन, भित्र बल्दैछ धन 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 धन। आर्मीहरू फेरि गयो नि त। अम्बिका टुटेगा नहीं।
हिजो मेरो साथीले देखेको अरे एकजनाले।
यो चाहिँ धरानको भाटभटेनी है, हिजो रातिदेखिको आगो लागेको, त्यहाँभित्र हेर्नुहोस् त दन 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 बल्दैछ आगो अझै। भित्र आगो लाग्दैछ है, भित्र अझै आगो छ, यो आगो त।
दिदी।
के डराएको? डर्छ नि। हिजो रातिदेखि आगो बलेको, अघि त उहाँ बिचमा पनि आगो बल्दै थियो म बिहान आउँदाखेरि क्या, अहिले त्यहाँको आगो चाहिँ निभेछ होला।
मान्छे त थिएन होला है।
हजुर साँच्चीको बन्दुक हो नि। त्यो चाहिँ अहिले हेर्नुहोस् त, यो आगो निभ्ने नामै लिइरहेको छैन। विदेशमा हिजै निभिसक्थ्यो है, हाम्रो देशमा हेर न खै त। ल के भन्छ, धरानमा पुरा पानी पर्दैछ है। हिजो रातिदेखि भाटभटेनीमा आगो लागेको अहिलेसम्म मरेको छैन, निभेको छैन। उहाँ चाहिँ हाम्रो आर्मीहरू हुनुहुन्छ है, आर्मीहरू पनि आइरहनु भएको छ। हिजो राति आर्मीहरू जानु
तपाईँ धेरै भिडियो नबनाउनु अहिले
यस्तो छ है अहिले भाटभटेनीको स्थिति। यो यस्तो चाहिँ नगर्नु पर्ने हो होइन।
माथिल्लो साइड उतै छ, जाउँ न। बन्द भएछ।
हिजो रातिकोदेखि आगो लागेको तर औ यता भाटभटेनीको हालत यस्तो छ है, हिजो रातिदेखिको आगो लागेको यो अहिलेसम्म
दिदी नजिक नजाउँ न प्लिज। एकछिन होइन मार्छ यसमा।
निभेको छैन। आर्मीहरू पनि आउनु भएको छ।
नजिक नजाउँ न दिदी, माथि साइड। त्यो कत्रो आगो बल निस्क्यो।
कत्रो बल्दैछ आगो, यसले छेउछेउको घरहरूलाई पनि असर गर्छ होला।
अनि यस्तै भन्दा नि अब